आएको छु कि नुवाकोट आएको छु। यहाँ धेरै क्याजुअलिटीहरू भएर रहेछ, हस्पिटलमा छु अहिले होइन। यो अब यो सबै बत्ती अहिले अब छैन, कहीँ पनि बत्ती छैन। अब अहिले तत्कालै के छ भन्नु त?
यहाँ
कति बजीसम्ममा चार्ज गर्न सकिन्छ अब त्यो उताबाट, के अरे धादिङबाट?
यहाँ रेस्क्युको लागि के त्यो गुदुर तुप्चे 7मा माथिको घरमा यसरी बसिरहनु भएको छ उहाँको मम्मी।
त्यो त 33 केबी छ, 33 केबीबाट त चार्ज गर्न सकिँदैन, तपाईँले 11 केबी चार्ज गर्नु पर्यो होइन।
अब अहिलेसम्म कोही पनि आएन। उहाँको मम्मी यसरी बसिरहनु
सबस्टेसन छ।
विद्युत तुप्चे 7मा
अब सबस्टेसन त सबै बगाएको छ।
अलिकति त्यो कतारबाट
तपाईँले एउटा काम के गर्नु पर्यो भने आज जति चार्ज गर्न सकिन्छ चार्ज गरिदिनुहोस् होइन, नभए विद्युत प्राधिकरणले एउटा जेनेरेटर चाहिँ प्रोभाइड गरिदिनु पर्यो। जेनेरेटर एउटा यो हस्पिटलहरूको लागि जेनेरेटर, नभए चाहिँ हाम्रो गाडीबाटै पठाइदिनुहोस्, हामीसँग स्पेयर छ नि त, जेनेरेटर एउटा पठाइदिनुहोस् होइन। अनि यो चार्ज हुँदै गर्दा त टाइम लाग्न सक्छ, यहाँ त बिरामीहरू त खतम हुन्छ त होइन।
7 यहाँ हेर्नु न कहाँबाट हाम्रो विष्णु भण्डारीको आमा
ल जेनेरेटर एउटा बरु काठमाडौँबाटै अहिले 2 घन्टामा आइपुगिहाल्छ होइन, यहाँ छैन भने है।
हो, उहाँले मलाई पनि यसरी my mom is missing गरिदिनु भन्नु।
ल त्यो व्यवस्थापन गरिदिनु त है। ल ल त ल ल।